आजको यात्रा सुरुवातको क्रममा मैले शान्निकोटे माईको भाकल पूर्ति गर्ने यात्रा सुरु गरेँ र जसमा म र आमासँगै हात डोर्याउँदै म यात्रा सुचारू गरेँ र एउटा बोका हातमा बोक्दै र अनि मोबाइल समात्दै अनि बाटोभरि रमणीय दृश्यहरू हेर्दै, मन्दिरहरूको दर्शन गर्दै र बाटोमा भेटिएका थुप्रै दृश्यहरूको मनोरम दृश्यहरूको मनोरञ्जन लिँदै, आनन्द लिँदै पहाडको बाटो आनन्दित तरिकाले हिँड्दै गएँ, हिँड्दै गएँ र लामो लगभग धेरै किलोमिटरको बाटो बिहान 5 बजीदेखि सुरु गऱ्यौँ र दिनभरि हिँड्दा हिँड्दै हामी हाम्रो गन्तव्यतिर प्रस्थान गऱ्यौँ। त्यो थियो हाम्रो अछामको चौरपाटी गाउँपालिकामा पर्ने शान्निकोटे माईको मन्दिर। मन्दिर जाने क्रममा विभिन्न गाउँबाट, विभिन्न क्षेत्रबाट आफ्नो तर्फबाट भाकल गरिएका राँगाहरू, बोकाहरू बोक्दै गरेको मैले देखेँ र त्यसमा मैले एउटा बाजागाजा सहितको भव्यताका साथ प्रस्थान गर्दै गरेको एउटा हाम्रो गाजरीदेखिको भाकल यात्रीहरूको समूह देखेँ। लगत्तै हामी गाडीको यात्रा हामीले पिच बाटो देख्यौँ र पिच बाटो पुगिसकेपछि हामी गाडीको यात्रामा सुरु गऱ्यौँ, गाडीको यात्रामा लाग्यौँ र एउटा नजिकैको स्थानीय बोलेरो जीप चढेर हामी आफ्नो यात्रा सुरु गर्न गयौँ र त्यहाँ चालकका अनुसार लगभग आधा घन्टापछि हामी शान्निकोटे माईको मन्दिर पुग्नेवाला थियौँ र जस अनुसार हामी हाम्रो यात्रालाई निरन्तरता दिन इच्छुक थियौँ। आधा घन्टा पश्चात हामी मन्दिर पुग्यौँ र पुजारीसँग मैले थोरै कुराकानी गर्ने मौका पाएँ।
यहाँ चाहिँ अहिले यो शान्निकोट बदृयोगिनी माता मन्दिरको प्राङ्गणमा वेदपाठ सच्चण्डी पाठ गरिरहेको छु। यसमा चाहिँ यो मन्दिर चाहिँ परापूर्वकालदेखि चाहिँ अब मानिँदै आएको छ हैन। यो ठाउँलाई चाहिँ शान्निकोट भनिन्छ। ठाउँको नाम चाहिँ शान्निकोटमा भएको हुनाले बाहिरका मान्छे चाहिँ धेरै नामले शान्निकोटले प्रख्यात छ, तर यसको वास्तविक नाम चाहिँ बदृयोगिनी माता हुन्, बदृयोगिनी माता देवी हुन् हैन। बदृयोगिनी देवी भएका हिसाबले धेरै मान्छे शान्निकोट शान्निकोट भन्छन्। शान्निकोट यो स्थानको ठाउँ हो, देवीको नाम चाहिँ बदृयोगिनी माता देवी हो। अनि हामी चाहिँ यो परापूर्वकालदेखि यहाँ बलि बोका दिने, राँगा बोका दिने, अनि पञ्चबलि दिने, हाँस हैन, अनि यो पेठोहरू यस्तो कुराहरूको बलि दिने यहाँको प्रथा चलिरहेको छ। यहाँका मेन पुजारीहरू चाहिँ यताकै रेग्मीहरू हुन्छन् हैन। अनि यता सङ्कल्प हाल्ने, पाठ पढ्ने, यता चाहिँ अब भनौँ न त्यस्तो महामारी आएको रोग व्याधाहरूलाई पनि देवीले स्वस्फूर्त रूपले त्यस्तो महामारी पनि घटाउने भएकोले यहाँ मान्छेको धेरै आस्था छ, आस्था भएको यहाँ मान्छे राख्छन्। अछामको भन्दा पनि बढी जसो मान्छे यहाँ चाहिँ डोटीबाट यता सिउँडी, सोकट हैन, अनि गगुडा बगुडा, अनि यता डोटी फुलोट यताबाट, अनि अछाम साँफे नगरपालिका भयो, चौरपाटी गाउँपालिका, अरू अन्य वडाहरू भए, पायल, लुङ्रा, दुनी मान्छे आएर यहाँ श्रद्धालु भक्तजनहरू आएर यहाँ दर्शन गर्छन्। यति नै हो यहाँको यस्तो चाहिँ।
अनि यहाँको थप विकास हुनलाई के गर्नु पर्ला?
थप विकास हुनको लागि त यहाँ अब यस्तो छ हेर, यो चाहिँ अहिले चाहिँ भर्खर यसको विधान बनिएको छ है। यसको विधान चाहिँ अहिले जिल्लामा दर्ता भएको छ। यसलाई चाहिँ उसमा लिने के भन्छ यो अहिलेको
प्रदेशमा?
प्रदेशमा नै कि यो यसको विधानै भन्छ कि यो मन्दिरहरूको, यो ठ्याक्कै म त्यसको नाम भुलेँ, ठ्याक्कै नाम भुलेँ। अब यसको विकासको लागि चाहिँ यहाँ अब आउन जानलाई होइन सडकको अब असुविधा छ होइन, त्यो हाइवेबाट यहाँ मन्दिर खौलासम्म आउनलाई त्यो बाटो व्यवस्थित छैन।
अनि यहाँको सरकारी पक्षले कतिको ध्यान दिएको छ?
सरकारी पक्षले अब यहीँको पैसा उठाउँछन्, बोकाको पैसा उठाउँछन् होइन, राँगा दर्ताको पैसा उठाउँछन्, त्यसले चाहिँ यो मर्मत भएको छ। अहिले चाहिँ पहिलाको भन्दा धेरै विकास भएको छ। पहिले हामी यहाँ आउँदाखेरि चाहिँ त्यति विकास भएको थिएन कि यहाँ, अहिले चाहिँ राम्रो विकास भएको छ। अझै पनि मन्दिर जीर्ण अवस्थामा छ भनौँ न। अस्तिको भुइँचालोले, भूकम्पले, अघिल्लोको भूकम्पले पुरै अब चकनाचुर भएको छ। सारा यो टाइल्सहरू झरिसकेको अवस्था छ, दर्केको अवस्था छ होइन। यसलाई पुनर्निर्माणको लागि पनि आवश्यकता छ। यति नै हो।
धन्यवाद है।
उहाँसँगको छोटो भलाकुसारीपछि मैले फेरि त्यहाँ दृश्यहरू देखेँ। त्यहाँ धेरै मानिसहरूको आस्था र विश्वास छ र त्यही आस्था र विश्वास अनुसार धेरै ठाउँका मानिसहरू त्यहाँ आउँदथे र कोही बोका, राँगा आदिको बलि ल्याएर त्यहाँ उपस्थित हुने गर्दथे र मैले थोरै मन्दिरको दृश्य दिन पाएँ।
म शान्निकोटको पुजारी। अनि यो किन गर्छन् मान्छेहरू धर्म कर्म भनेपछि हिन्दू संस्कार अनुसार हाम्रो यहाँ पहिल्यैदेखि परम्परा बुवा बाजाको पालैदेखि हजारौँ वर्ष अगाडिदेखि बोगटी रजवारसँग यो कुलिया देवता आएको बदृयोगिनी हो। त्यसैसँग हामी सुवेदी उपाध्याय आएर यहाँ मन्दिरमा पूजा गरी बलि गर्छौँ। आफ्नो संस्कार, आफ्नो धर्म, बाबु बाजेको धर्मलाई परम्परालाई हामीले छोड्नुहुन्न भनेर यहाँ हजारौँ सङ्ख्यामा बोकाको बलि हुन्छ, 400-500 सङ्ख्यामा राँगाको बलि हुन्छ, अनि 50-60 जना ब्राह्मणहरू पाठ पढ्ने लागिरहन्छन्। यो अछामको एउटा प्रसिद्ध चौपाटी गाउँपालिका वार्ड नम्बर 7 मार्गु शान्निकोट भन्ने हो। यो बदृयोगिनी देवी हुने, बदृयोगिनी देवताले हामी चिन्छौँ अनि पूजाआजा गर्छौँ। यहाँ 300 सङ्ख्यामा रजवार परिवार बस्छन्। रजवार हामी बोगटीलाई भन्छौँ। अनि हामी बाहुन पनि छौँ, 4-5 परिवार बाहुनको पनि छ। अनि हामीसँग कामी, दमाई, भुल सबै जातिहरू, घरती सब मिक्स जातिहरू छन्। अब अरू परिचय अब यस्तै हो।
कति कहाँ कहाँसम्मका मान्छेहरू आउँछ?
यो हाम्रो यहाँ अछामको के अरे बान्नीगढीदेखि आउँछन्, उतातिर मङ्गलसेनीका आउँछन्, उतातिर बाजुरादेखि आउँछन् भने उता डोटी बुरुसम्मका आउँछन् डोटी। अनि धेरै जस्तो सङ्ख्यामा पूर्वी चौकी गाउँपालिका डोटी, अनि यो चौपाटी गाउँपालिका, साफिया नगरपालिका, अनि अहिले कैलाली कञ्चनपुरबाट पनि कति आएका रेकर्डहरू यहाँ छन्। यहाँ राति पनि आउँछन्। घटस्थापनादेखि अष्टमीसम्म यहाँ बलि पूजा हुन्छ। राँगाको बलि अष्टमीका दिन मात्र हुन्छ। बोकाको बलि घटस्थापनादेखि हामी बलि सुरु गर्छौँ। टाढा टाढाका आला सेवा सेवा दिन्छौँ र यहाँ कुनै किसिमको जुठो सुत्केरो लागे रोकिन्न। यो राष्ट्रिय स्तरको हामीले बनाइसकेका छौँ। अब कसै ठाउँमा जुठो सुत्केरो भएपछि त्यहाँ पूजा हुँदैनन्। हाम्रो यहाँ ब्राह्मणलाई लागे अर्का ब्राह्मण छन्, अनि रजवारलाई लागे पनि ब्राह्मणले काम गर्छन्। यहाँ सेवा सुविधाहरू हामीले सबै राष्ट्रिय स्तरको पाइराखेका छौँ।
कहिलेदेखि सुरु भएको कि
यो अब के भन्नु, हाम्रो रजवार परिवार आइसँग कुलान्ती देवता बनाएर यहाँ दुध चढाएर पहिला लगभग 1000-1200 वर्ष अगाडिको इतिहास यिनीहरू बोगटी रजवारबाट हामीले पाएको छ।
योभन्दा पहिला यो मन्दिरको संरचना कस्तो थियो?
यो त अब पहिला त केही थिएन, खालि अलिकति काठको भवन अनि ढङ्गाले चिनेको त्यस्तो थियो हाम्रो बुवाको पालामा। पछि गएर हामीले निर्माण गऱ्यौँ, अलिअलि निर्माण भयो। अहिले गाउँपालिकाबाट बजेट आएर राम्रो मन्दिर बनिएको छ, घेरा पर्खाल पनि बनिएको छ, सबै पत्रकार साथीहरूले देख्नुहुन्छ। अहिले गाउँपालिकाबाट पनि बजेट हलाउँछौँ। यहीँ पनि हामीले आर्थिक सहयोग राँगाको शुल्क लिने गरेका छौँ, बोकाको शुल्क लिने गरेका छौँ। त्यो शुल्कबाट यो समितिले साना साना भवन, टोयलेटहरू, सरसफाइ आदि इत्यादि गर्ने गरेका छन्।
ल, अझै राम्रो बनाउनलाई के के गर्नु पर्ला?
अझै राम्रो गर्नुलाई गाउँपालिकाको अध्यक्षले, गाउँपालिकाले हेर्नुपर्छ, वाडाले हेर्नुपर्छ, हामीले संरचना गर्नुपर्छ। यो आफ्नो धर्म संस्कारको लागि हो। मान्छेहरू तामसीमा जान लाग्यो, अहिले धेरै अब धर्म कर्म नगर्ने अरू अरू धर्ममा जान लाग्यो। त्यसैले हामीले आफ्नो धर्म रोक्नको लागि पनि यो गर्नु अति आवश्यक छ।
ल हुन्छ बाजु, धन्यवाद।
ल धन्यवाद, हजुरलाई पनि धन्यवाद।
सान्नीकोटको दर्शन हुने, शान्निकोटे माईको दर्शन कहाँ? उहाँको राय सुनिसकेपछि म फेरि त्यहाँबाट बिदा हुने क्रममा लागेँ र बोकालाई बलि दिने स्थानमा बुझाएर मैले त्यहाँबाट बिदा हुने कुरा सुरु गरेँ। त्यसपछि उहाँको अनुसार, उहाँले भन्नुभएको अनुसार, उहाँको राय अनुसार धर्म सङ्कटमा छ अथवा विभिन्न आक्रमणहरू धर्ममाथि भइरहेको हुँदा धर्म संरक्षण गर्ने हाम्रो जिम्मेवारी भन्ने कुरा उहाँले राख्नुभयो। त्यसपछि उहाँको कुरा सुनिसकेपछि र बलि बुझाइसकेपछि म आफ्नो यात्रामा विश्राम लगाउँदै शान्निकोटे माईको दर्शन गर्दै र उहाँले सबैको रक्षा गरून् भन्ने मनोकामना राख्दै त्यहाँबाट बिदा हुनतिर लागेँ। र त्यहाँबाट फर्किसकेपछि मैले बाटोमा विभिन्न दृश्यहरू देखेँ, तर दृश्यमा भने निकै नै दर्दनाक अवस्था थियो। बाटोको अवस्था थोरै सुधारात्मक भए तापनि उपयुक्त थिएन। जति प्रख्यात शान्निकोटे माईको नाम थियो त्यो अनुसार त्यहाँको व्यवस्था थिएन। त्यहाँ जताततै फोहोरहरू र फोहोर पनि अलि व्यवस्थित थिएन र यी कमजोरीहरू थिए र यसमा ध्यान नदिएको भन्ने स्थानीयहरूको गुनासो छ। सरकारले ध्यान नदिएको र स्थानीयहरूले मन्दिरको नाममै पैसा उठाएर अथवा चन्दा सङ्कलन गर्ने र विभिन्न ठाउँबाट सङ्कलन गरेर आफैले स्वतः मन्दिर निर्माण गर्ने र त्यसको संरक्षण गर्ने कार्य गरिरहेका बताए। र यस्तो कार्यमा कसैको चासो नभएको कारणले स्थानीयले आफै नै यसमा खटिरहेको भएको र केही सहयोग गाउँपालिकाबाट भएको बताउनुभयो।